दयाहाङ राई अनि मिरुना मगरको फिल्मतर्फ जाउँ होइन।
ओके।
अनि यो हिजोको दिनमा अलिकति के भयो, यो बक्स अफिस कलेक्सन अलिकति खस्किएको जस्तो देखियो नि सर है। रेजिना उप्रेती 12 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेकी छन् है। तर ईश्वर फिल्मले भन्दा पनि मोदी बेनी फिल्मले यसलाई अलिकति असर गर्छ कि भनेर अनुमान लगाइएको छ। के छ सर त्यसको बारेमा? अब यसको life time box office collection कति होला त सर, यसो अनुमानित? पहिला त हल्ला मात्रै थियो, अब प्रमाणितै भइसक्यो अनमोल केसीले 50 लाख रुपियाँ लिएका छन् भनेर होइन।
हो हो हो।
अब रोहित अधिकारीले के भनेका छन् त यसमा?
अहिलेसम्म कुन हिरोले कति कमायो, कसले कति ट्याक्स तिर्यो भन्ने कुराको केही रिपोर्ट आएको थियो त?
छैन।
के वर्षको तपाईँको हिटै हिट फिल्म ल्याउने चाहिँ यता दयाहाङ राई चाहिँ मेगा स्टार नहुने अनि अनमोल केसी चाहिँ कसरी मेगा स्टार भन्ने तर्क पनि आउँछ यहाँ मान्छेहरू। सोही कुरो साङ्लो कुरो सोही कुरो। उनको एउटा डान्स आएको थियो नि एकचोटि, प्रचण्ड डान्स के त्यस्तो टाइपको। सागर लम्सारले के अरे बिहे गरे अरे।
यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 3 दिन पुरा गरे आज 4 दिनमा पाइला टेकेको छ है। आज चारौँ दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त? विशेष गरी शुक्रबार अनि शनिबार चलचित्रले जुन किसिमको धमाका मचाएको थियो त्यो चाहिँ चान्चुन धमाका थिएन है। निर्माण टिमले समेत त्यसको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। कति गर्यो त? यसको बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसै गरी अनमोल केसीले फिल्म फर्की फर्कीको लागि 50 लाख रुपियाँ लिएको पुष्टि भएको छ। उनले सरकारलाई कति कर तिरेका छन् त? नेपालका सबैभन्दा महँगा कलाकार भनेर हामीले अनमोल केसीलाई भन्दा फरक पर्ला या नपर्ला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी सागर लम्साल
बलु
बलेले बिहे गरेका छन् है। हिजोको दिनमा बलेले धुमधामसँग बिहे गरेका छन्, त्यो पनि माघी विवाह। कोसँग गरे त? यसै विषयमा हामीले मोटामोटी रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी दयाहाङ राई अनि मिरुना मगरको फिल्मतर्फ जाउँ होइन।
ओके
अनि यो हिजोको दिनमा अलिकति के भयो, यो बक्स अफिस कलेक्सन अलिकति खस्किएको जस्तो देखियो नि सर है।
हो, अब यस्तो छ सर, अब यसको विषयमा म थोरै चर्चा गरेँ। हिजोको दिनमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हामी अफिसियल बक्स अफिस कलेक्सनको कुरा गरौँ। अफिसियल बक्स अफिस कलेक्सन चाहिँ निर्माण टिमले, चलचित्रको निर्माण टिमले चाहिँ सार्वजनिक गरिसकेको छ। शुक्रबार र शनिबार दुई दिन गरेर हामीले पनि लगभग लगभग 1.5 करोड भनेका थियौँ, त्यस्तै डाटा आएको छ।
त्यस्तै डाटा आयो।
1 करोड 51 लाख, ठ्याक्कै एक्ज्याक्ट 1 करोड 51 लाख रुपियाँ चाहिँ दुई दिनमा, शनिबार र शुक्रबार, शुक्रबार र शनिबार दुई दिन गरेर 1 करोड 51 लाख रुपियाँ कमायो भनेर चाहिँ निर्माण टिमले जानकारी दिएका छन्।
करोड 51 लाख है दुई दिनमा।
हामीले पनि अन्दाज गरेको त्यही नै थियो, ठ्याक्कै मिल्न गएको छ। अब त्यस्तो भयो होइन, शनिबारसम्मको त त्यो भयो। अब आइतबार हामीले अन्दाज लगाएका थियौँ फिल्मले लगभग 50 लाख कमाउनु पर्छ है ब्लकबस्टर बन्नको लागि आइतबारको दिनमा पनि, किनभने आइतबार त सार्वजनिक बिदा छैन नि त, आइतबारदेखि सार्वजनिक बिदा छैन।
हो।
अब सार्वजनिक बिदा नभएको बेलामा पनि एकदमै धमाका कमाउन सक्यो भने बल्ल बुझ्न सकिन्छ कि यो फिल्म ब्लकबस्टर हुनसक्छ भन्नुको अर्थ 10-15 करोड कमाउन सक्छ भन्ने एउटा आकलन गर्न सकिन्छ।
हो।
नत्र त हिट हुन त यो फिल्म त सियोरै हिट हुन्छ, यो विषयमा त नो डाउट, डाउट त छैन। तर एकदमै धमाकेदार गर्नको लागि त अलिकति राम्रै गर्नुपर्ने हो भन्ने हामीले अनुमान गरेका थियौँ, तर त्यो सोचे अनुसारको हिजो पाइएन सर।
पाइएन।
हिजो चाहिँ लगभग लगभग फिल्मले 15 लाख जतिको, 15 लाख बराबरको चाहिँ ग्रस कलेक्सन गर्यो हिजोको दिनमा चाहिँ नेपालभरि भन्ने चाहिँ हामीले यसको डाटा पाएका छौँ।
भनेपछि 3 दिन गरेर टोटल कति भयो त सर?
3 दिन गरेर टोटल सर 1 करोड 65 66 लाख भनौँ न, 66 लाख जति, 1 करोड 65 लाखभन्दा माथि चाहिँ लगभग पुग्यो, त्यसको आसपासमा पुगेको छ। त्यो हिसाबले चाहिँ अब हिजो खास हाम्रो एउटा अनुमान चाहिँ 50 लाख हुन पर्ने भन्ने यो थियो। अब जुन एउटा रेस त्यति भएको भए राम्रो हुन्थ्यो सोच हो, तर हिट त अब फिल्म स्योरै हिट हुन्छ, यो कुरामा त नो डाउट।
त्यति भएको भए राम्रो हुन्थ्यो, यो फिल्म एउटा ब्लकबस्टर हुन्थ्यो भन्ने हाम्रो चाहिँ सोच हो होइन। हिट हुन त कसैले पनि रोक्दैन होइन,
इन्द्रको बाउ चन्द्रे आए पनि दयाहाङ राईको फिल्मलाई हिट हुनको लागि त रोक्न सक्दै सक्दैन।
सक्दैन।
फिल्मले राम्रो कमाइ त गर्छ नै, अब बबालै गर्नको लागि त अलिकति गाह्रो पर्ला कि भन्ने एउटा चाहिँ कुरा चाहिँ हिजोको कलेक्सनले चाहिँ देखायो सर।
अनि के छ सर यो फिल्मको बजेट कति छ?
यो फिल्मको बजेट सर लगभग हजुर 1.5 करोडदेखि 2 करोडसम्मको लगभग
लगभग 1.5 करोडदेखि 2 करोडसम्म छ होइन। भनेपछि हिट हुन पनि लगभग 3.5 करोडदेखि 4 करोड त कमाउनु पर्यो होइन। अब कहिलेसम्म कमाउला त नि यति?
कमाउनु पर्यो। अब यस्तो छ, 2-3 दिनमै तपाईँको 2 दिनमै 1.5 करोड कमायो, अब हिजो पनि 15 लाख कमायो भने चाहिँ 15-20 लाख, 15-20 लाख, 15-20 लाखको रेन्जमा गयो।
भनेपछि अब अहिले
यो चाहिँ छुट्टी एक हप्ता छुट्टी नभएको दिनमा शनिबारको दिन 50 लाख क्रस गर्यो अथवा करोडको आसपासमा कमायो भने फिल्म त अब लगभग यो हप्ता शनिबारसम्ममा चाहिँ हिट हुन्छ भन्ने सम्भावना देखिएको छ।
एक हप्ता भने होइन, शनिबारको दिनमा फेरि करोड त कमाउँछ। सम्ममा हिट हुने सम्भावना देखिएको छ होइन।
फिल्म त स्योर हिट हो, यसमा त कुनै डाउट छैन। त्यो चाहिँ हो। त्यही अब ब्लकबस्टरै बबालै गर्नको लागि चाहिँ अलिकति थोरै गाह्रो पर्छ कि भन्ने चाहिँ एउटा चाहिँ हो सर।
सही हो।
सही हो। जेस अब कस्तो भन्दा दयाहाङ राईको फिल्म हलमा लागेपछि हिट हुने चाहिँ पक्का पक्की देखियो कि होइन?
हिट हुने पक्का पक्की फिल्म राम्रो छ नि त। फिल्मको विषयमा त हामीले चर्चा गरिरहेको नै हो, अब योभन्दा अगाडिका भिडियोहरूमा पनि चर्चा गरेकै हो। फिल्म राम्रो छ, एकदमै हेर्नुपर्ने फिल्म छ। जस फिल्मलाई छ्या भन्न मिल्दैन। एका दुईले कतिपयले अब यो फिल्म यस्तो उस्तो भनेर भने पनि समग्र प्राय भन्छ नि म्याक्सिमम् दर्शकहरूलाई चाहिँ यो फिल्म मनपर्छ सर। हजुर
हो, सही हो। अब यसले चाहिँ लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने पनि अनुमान गरिएको छ है।
होइन, यो लामो रेसको घोडा हो सर। किन लामो रेसको घोडा हो? यसको दुई तिनवटा आधार छ कि।
भन्नुहोस् त।
एक त तपाईँको यो महिना साउनको महिना बिग बजेट मुभी एकदम हाइपवाला मुभी छैन।
अब रेजिना उप्रेती 12 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेकी छन् है। यो फिल्म यानि मोदी बेनी फिल्मले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउने अनुमान गरिएको छ है। मोदी बेनीले चाहिँ अलिकति असर गर्ला कि होइन? अब ईश्वर फिल्मको पनि क्रेज अलिअलि त छ होइन, तर ईश्वर फिल्मले भन्दा पनि मोदी बेनी फिल्मले यसलाई अलिकति असर गर्छ कि भनेर अनुमान लगाइएको छ। के छ सर त्यसको बारेमा?
यस्तो छ, अब मोदी बेनी फिल्म, रेजिना उप्रेतीको फिल्म, अब रेजिना उप्रेतीको लामो समयपछिको कमब्याक हो एक हिसाबले भन्नुपर्दा।
हो,
त्यसमा कलाकारहरू पनि राम्रो राम्रो कलाकारहरू छन् होइन। त्यो हिसाबले गीत पनि सार्वजनिक भयो।
अनि एउटा गीत पनि सार्वजनिक गरिएको थियो त्यसको होइन?
खत्रै हाइप भन्ने त त्यस्तो त छैन, किनभने लामो समयपछि कमब्याक गर्दाखेरि तपाईँको फिल्मको हाइप त्यति राम्रो हुँदैन कि।
खत्रै हाइप छैन।
किन भन्दाखेरि अब त्यत्रो समय चलेन, अब के चाहिँ यसको फिल्म चल्ला र भन्ने टाइपको पनि हुन्छ कि एउटा फरक धारको एउटा युनिक टाइपको फिल्म रहेछ भने चाहिँ चल्न सक्छ, एकदमै बबाल रहेछ फिल्म भने चल्न सक्छ। हाइप चाहिँ छ, यसले केही न केही असर चाहिँ गर्छ घर ज्वाइँ फिल्मलाई, मलाई जहाँसम्म लाग्छ। यो फिल्म पनि यही साउन महिनामै आउँदैछ होइन।
आउँदैछ।
त्यो हिसाबले चाहिँ अब साउन महिनाभरि नै एउटा घर ज्वाइँको लागि एक छत्र राज गर्ने समय चाहिँ थियो, तर यो फिल्म आउनाले अलिकति असर चाहिँ गर्छ सर।
तर यो फिल्म हलमा लागेपछि थाहा हुन्छ सर यो फिल्मले कतिको असर गर्छ या गर्दैन भनेर।
हो
तर अहिले चाहिँ यस्तो लाग्छ कि हेर्दाखेरि होइन, चलचित्र घर ज्वाइँले एकलौटी रूपमा राज गर्छ नेपाली चलचित्र क्षेत्रमा साउन महिना पुरै होइन।
एकलौटी एक हो साउन महिना पुरै एक छत्र राज गर्ने सम्भावना देखिएको छ। मलाई जहाँसम्म लाग्छ नि यो फिल्मको त पछि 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 गएर अझै हाइप बढ्छ जस्तो लाग्छ कि मलाई।
अनि अब यसको life time box office collection कति होला त सर, यसो अनुमानित तपाईँ यसो भनिदिनुहोस् न।
Life time box office collection यसको 5 करोड चाहिँ क्रस हुन्छ सर मेरो अन्दाजमा, लगभग लगभग 4-5 करोडको आसपासमा यसको हुन्छ जस्तो छ।
हुन्छ सर, त्यति त पक्का हुन्छ। हुन्छ।
अब त्यहाँभन्दा बढी हुनलाई त अब केही चमत्कार हुनु पऱ्यो, अलिकति थोरै एउटा हाइप बढ्नु पऱ्यो, हुन त पर्न अझै बढी कमाउनु पर्ने यो फिल्मले।
हो हो
मेरो अन्दाजमा त यो फिल्म 10 करोडको आँकडा पार गर्नुपर्ने फिल्म थियो घर ज्वाइँ फिल्म, तर त्यो अनुसारको गर्न सक्दैन कि भन्ने अलिकति डर चाहिँ छ सर।
हो हो। ल हेरौँ होइन, अब यो फिल्मले साँच्चीकै बक्स अफिसमा कतिको धमाका मचाउला, 5 करोड कमाउला अथवा 10 करोड कमाउला होइन, त्यो चाहिँ let's see भन्नुपर्छ अब, त्यही हो होइन।
त्यो त let's see भन्नु पऱ्यो होइन, दर्शकहरूले कतिको मन पराउँछ त्यसमा भर पर्छ। फिल्म चाहिँ जे सुपरहिट चाहिँ हुन्छ त्यस विषयमा चाहिँ नो डाउट। हजुर
अनि अब हामी अनमोल केसीको चर्चातर्फ जाउँ न त है।
हो
अनमोल केसीले फिल्म फर्की फर्कीको लागि 50 लाख लिएछन् भनेर चाहिँ कुरा आइरहेको छ होइन।
हो हो हो
पहिला त हल्ला मात्रै थियो, अब प्रमाणितै भइसक्यो अनमोल केसीले 50 लाख रुपियाँ लिएका छन् भनेर होइन।
हो।
अब रोहित अधिकारीले के भनेका छन् त?
यस्तो छ सर, रोहित अधिकारी जुन फर्की फर्की फिल्मको प्रोड्युसर छन्, उनले नै लगानी गरेर बनाएको फिल्म थियो होइन। यसमा चाहिँ अब अलिकति हाम्रो नेपाली चलचित्र क्षेत्रको लागि यो पोजिटिभ कुरा हो है, राम्रो कुरा हो है।
हो, एकदम राम्रो कुरा हो।
उनले के लेखेका छन् म तपाईँलाई जस्ताको त्यो पोस्ट चाहिँ यहाँ सेयर गरिदिन्छु। फर्की फर्कीमा 50 लाख पारिश्रमिक बुझे बापत स्टार नायक अनमोल केसीले नेपाल सरकारलाई ट्याक्स 7,50,000 भनेको 15% टिडिएस चाहिँ काटेको रहेछ। ट्याक्स टिडिएस भनेको चाहिँ इन्कममा लाग्ने ट्याक्स होइन, त्यो चाहिँ 7,50,000 तिरेका छन् भनेर उनले यहाँ ट्याक्सको यो चाहिँ तपाईँको यतापट्टि हेर्नुहोस् त, ट्याक्सको पेमेन्टमा चाहिँ टिडिएस एमाउन्ट भनेर 7,50,000 काटेर चाहिँ यसरी ट्याक्स तिरेको भनेर चाहिँ उनले सार्वजनिक गरेका छन्। र यो सार्वजनिक भएपछि सोसियल मिडियामा अनमोल केसीको दुई थरी चाहिँ कुराहरू आएको छ। एक थरी व्यक्तिहरू छन् अनमोल केसीका फ्यान, अनमोल केसीका समर्थक र यो कुरालाई पोजिटिभली लिने व्यक्तिहरू छन्, जसले भनेका छन् हो सही कुरा हो नि त, अहिलेसम्म कुन हिरोले कति कमायो, कसले कति ट्याक्स तिर्यो भन्ने कुराको केही रिपोर्ट आएको थियो त?
हो, छैन छैन।
थिएन नि। फिल्महरू त कति आए होइन, हिरोहरूले कति पारिश्रमिक बुझ्थे त्यो त हामीलाई लगभग लगभग यति यति पारिश्रमिक बुझ्थ्यो भन्ने कुरा त लगभग आउँथ्यो कुरा, तर ट्याक्स कति तिरे, सरकारलाई कर चाहिँ कति तिरेछन् भन्ने कुराको चाहिँ ठ्याक्कै डाटा चाहिँ अहिलेसम्म आएको थिएन।
ठ्याक्कै आउँथेन, आएको थिएन।
तर यहाँनिर यसरी चाहिँ सरकारलाई हामीले यति कर तिर्यौँ है भनेर यो चाहिँ पारदर्शी रूपमा चाहिँ एउटा हुन्छ नि आफ्नो खाता चाहिँ देखाउनु चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। यो चाहिँ एउटा राम्रो सुरुवात हो कि।
राम्रो राम्रो।
यसरी नै फिल्मका कलाकारहरू पाउल शाह, प्रदीप खड्का, दयाहाङ राई जति पनि हाम्रो कलाकारहरू छ नि, उहाँहरूको फिल्म पनि त सुपरहिट भइरहेको छ, हिट भइरहेको छ होइन। अब यता चाहिँ अहिले प्रदीप खड्का, पाउल शाहले कति लियो होला पूजा सार्कीबाट, उहाँहरूले कति लिनुभयो र ट्याक्स कति तिर्नुभयो? हुन त नतिरिकन त उहाँ के बस्नुहुन्थ्यो र तिर्न त जसरी तिर्नु नै भयो होला होइन। तर पनि जस एउटा सार्वजनिक गरिदिएपछि के हुन्छ, जनताहरूलाई पनि एउटा चाहिँ के विश्वास हुन्छ भने ल है हिरोहरूले जस आफूले कमाएको पैसाबाट सरकारलाई कर तिर्दो रहेछन् भन्ने कुराको एउटा चाहिँ प्रष्ट भयो, त्यो चाहिँ देखियो।
हो, प्रष्ट हुन्छ। हो।
एउटातर्फ तर्क यो छ। अर्कोतर्फ तर्क के छ भने जब अब जसले पनि तिरिरहेछ कर त हामीले पनि तिरिरहेछौँ कर, हामीले भ्याट तिर्छौँ हुन्छ नि, कर तिर्छौँ, खानेकुरामा किन्दाखेरि कर, जे हामी जे किन्दा पनि कर तिर्छौँ नि त।
एकदम। हो
यहाँसम्म कि फिल्मको टिकट फिल्म हेर्न जाँदा पनि कर तिर्छौँ हामीले, हो कि होइन?
हो हो
सबैमा कर लागेकै हुन्छ। हामीले तिरेको कर खोइ हामीले कहिले देखाउनु परेको छैन, देखाएनौँ। जब चाहिँ एउटा फिल्मबाट चाहिँ के 50 लाख लिएर 7,50,000 चाहिँ कर तिरेको पुरै बवन्डर हुन्छ नि, राष्ट्रिय समाचारै बनाउनु पर्ने त्यस्तो कुरो त छैन भनेर एक थरीले भनेका छन्। तर यसलाई चाहिँ मैले चाहिँ मेरो दृष्टिकोणमा चाहिँ मैले चाहिँ के भन्छु भने यो चाहिँ यस राम्रो सुरुवात चाहिँ हो है, राम्रो सुरुवात यसरी सार्वजनिक गर्नु एउटा राम्रो कुरा।
हो हो
जस्तै फिल्मले कति कमायो भनेर त सबैलाई एक्ज्याक्टली त थाहा हुँदैन नि त।
हो हुँदैन हो।
जस्तै उदाहरणको लागि अहिले हेर्नुहोस् है, अहिले चाहिँ यो घर ज्वाइँ फिल्मको चाहिँ निर्माण टिमले चाहिँ हेर्नुहोस् है, 3 दिन बितेपछि उनीहरूले चाहिँ आफ्नो 2 दिनको कमाइ 1 करोड 51 लाख भयो शुक्रबार र शनिबारको कमाइ भनेर उनीहरूले सार्वजनिक गरिदिए नि त।
हो
तर अन्य फिल्महरूले यो गरेको छैन नि त सर, फर्की फर्की फिल्मले नै गरेको छैन क्या राम्रोसँग यति कमायो भनेर गरेको त छैन।
हो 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 पूजा सार्कीले फर्की फर्कीले गरेको
पूजा सार्की फिल्मले नि हामीले यति कमायो भनेर गर्यो त गरेन नि त।
गरेन।
हो, यो राम्रो सुरुवात हो कि कमाउनु त कमायो, हामीले थाहा छ त्यो कुरा होइन। फर्की फर्की फिल्म पनि हिट भयो, 8 करोडभन्दा माथि कमायो होला, त्यो हामीलाई थाहा छ। पूजा सार्की फिल्म पनि 7, 8, 8, 9 करोडै कमायो होला होइन। तर यति कमायो एक्ज्याक्टली भनेर भनिदिनु, अनि यसरी चाहिँ कलाकारलाई यति चाहिँ हामीले चाहिँ पारिश्रमिक दिएको थियौँ, कर सरकारलाई यति बुझायो भनेर भनिदिनु, यो भनेको सार्वजनिक चासोको विषय भएको भएर चाहिँ यो गरिदिनु चाहिँ एकदमै राम्रो सुरुवात हो जस्तो चाहिँ मलाई लाग्छ।
हो
यो गर्नु चाहिँ ठिक छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ खासै त्यस्तो विरोध गर्नुपर्ने कुरा केही छैन, यो त एकदम गुड कुरा हो।
हो
यसरी नै सबै कलाकारहरूले सरकारलाई कर तिरेको देखायो भने चाहिँ के हुन्छ, सरकारलाई पनि अवेरनेस हुन्छ नि त।
हो
ए कलाकार यस्तो कर तिरेपछि त जनताले यस्तो कर तिरिरहेको छ, जनताहरूप्रति नि केही उत्तरदायित्व त हुन्छ नि सरकारको।
हो
त्यो उनीहरूलाई अवेरनेस गराउनको लागि एउटा तिर्छ भने त थाहा छ सबैलाई, तर तिरेको छौँ है भनेर चाहिँ एउटा देखाउनु पनि त एउटा अवेरनेस हो नि त, त्यो राम्रै हो जस्तो चाहिँ मलाई लाग्छ।
हो सही हो, सही हो।
हजुर।
अनि अब 50 लाख लिने नेपालको सबैभन्दा महँगो कलाकारै अनमोल केसी भयो होइन?
नेपालको सबैभन्दा महँगो कलाकार को हुन् त? अनमोल केसी।
अनमोल केसी हो। मेगास्टार अनमोल केसीलाई त्यत्तिकै मेगास्टार भनेको होइन भनेर चाहिँ प्रमाणित भयो है होइन?
यो कुरा चाहिँ त्यत्तिकै मेगा स्टार भनेको होइन, होइन उनी अनमोल केसी
उनलाई जस 50 लाख रुपियाँ हाल्ने निर्देशक निर्माता छन् भने त्यो एउटा खुबी देखेर त हालेका होलान् नि, फोकटमा त कसले हाल्छ र होइन?
हो, फोकटमा त कसले हाल्छ होइन।
सही हो,
फिल्म नचल्ने फलप हिरोलाई कसले 50 लाख दिन्छ र भनेको, हिट भएर त दिएको नि।
सही हो, सही हो।
तपाईँले लगानी कस्तो ठाउँमा गर्नुहुन्छ, के डुब्ने ठाउँमा गएर लगानी गर्नुहुन्छ र?
हो
तपाईँले पनि त सही ठाउँमा गएर लगानी गर्नुहुन्छ भने चाहिँ भ्यालु छ।
हो
किनभने एउटा कुरा के हो भने नि, मलाई जहाँसम्म लाग्छ होइन, अनमोल केसी चाहिँ स्टारडममा चाहिँ अनमोल केसीको स्टारडम देखाउने तरिका चाहिँ सही छ कि उनी एकदम चिप बन्दैनन् के, सस्तो बन्दैनन् कि, जहाँ पनि एभाइलेबल हुने, जस्तो चिजमा नि गइदिने, जस्तो कार्यक्रमहरूमा गइदिने,
हो हो हो। अनि त्यही भएर नि उनको अलिकति यो फिल्म कम आउनुको कारण त्यही होला कि जस्तो अब महँगो, एकदम महँगो कलाकार हो नि त नेपालको, 50 लाख भनेपछि त अब जो पाए त्यसले लिएर उनलाई खेलाउन सक्दैनन् नि त होइन?
हो स्टारडम देखाउँछन् उनले, राम्रो स्टारडम देखाउँछन्। हो
त्यही भएर पनि उनको फिल्म एकदमै कम आउने होइन, एक वर्षमा दुई वर्षमा एउटा आउने, त्यही भएर होला जस्तो लाग्छ कि।
हो हो, आफ्नो भ्यालु क्रिएट गरेको के। बजारमा तपाईँको मोबाइलहरू त जति पनि छ नि, तर आइफोन किन महँगो छ?
हो, तर पनि आइफोन लिन्छन् मान्छेहरूले होइन?
त्यसले आफ्नो भ्यालु क्रिएट गर्छ, त्यही हो, त्यस्तै हो कि। अब हिरोहरू पनि जति पनि छन् होइन, तर अनमोल केसीले आफ्नो भ्यालु क्रिएट गरेछ। अब फेरि यहाँ फेरि कतिपयले तर्क गर्छन् होइन, ए के वर्षको तपाईँको हिटै हिट फिल्म ल्याउने चाहिँ यता दयाहाङ राई चाहिँ मेगा स्टार नहुने, अनि अनमोल केसी चाहिँ कसरी मेगा स्टार भन्ने तर्क पनि आउँछ यहाँ मान्छेहरूको। तर यस्तो कुरा होइन कि दयाहाङ राई छुट्टै प्याटर्नको व्यक्ति हुन्, अब अनमोल केसी छुट्टै प्याटर्नको व्यक्ति हुन् कि।
हो
दयाहाङ राईले अब वर्षमै 10वटा फिल्म ल्याउँछन् भने उनले थोरै पारिश्रमिक लिँदा पनि भयो नि त, त्यसमा त समस्या भएन नि त।
हो हो
उनीहरूले 10 लाख लिए भने पनि त 10 इन्टु 10 त 1 करोड त उनले कमायो नि त।
हो नि त,
वास्तवमा सबभन्दा धेरै कमाउने कलाकार त हिरो त दयाहाङ राई नै हुन् नि त होइन।
दयाहाङ नै भयो। हो हो
तर अनमोल केसीले अब 2 वर्षमा 1 वर्षमा एउटा फिल्म खेल्छन् भने त उनले त 50 लाख लिनु स्वाभाविक पनि हो कि, किन खर्च हुन्छ नि त, त्यो अनुसारको स्टारडम देखाउनु पऱ्यो, त्यो अनुसारको लबाई खबाई हुन्छ, त्यो अनुसारको तपाईँको वर्षभरिको खर्च धान्नको लागि त त्यो पैसा ठिकै हो नि उनको लागि त, हिरोको हिसाबले त होइन।
हो
त्यो भएर त्यसमा चाहिँ त्यस्तो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
सही
अब आफ्नो तरिका हो क्या त्यो भनेको, उनको स्टाइलै त्यो छ।
हो, आफ्नो तरिका
अब मार्केटमा चाहिँ उनलाई 50 लाख लगानी गरेर फिल्म खेलाउने चाहिँ निर्देशकहरू निर्माताहरू पनि छन्, निर्माताहरू छन् भनेपछि त्यो त उनको खुबी हो नि त।
हो,
त्यही भएर यसमा चाहिँ त्यस्तो विरोध गर्नुपर्छ जस्तो लाग्दैन, सबै आफ्नो आफ्नो ठाउँमा ठिक छन् कि। म कसैलाई पनि मैले त त्यस्तो नराम्रो देख्दिनँ है।
हो सही हो, सही
अनमोल केसीले आफ्नो ठाउँमा स्टारडम राखेर एउटा एक्सपेन्सिभ एक्टरको चाहिँ एउटा लेभल चाहिँ मेन्टेन गरेको त्यो पनि राम्रो कुरा हो होइन।
हो।
के नेपालको कलाकारहरू चाहिँ सस्तो नै हुनुपर्छ हुन्छ र भनेको, इन्डियाका कलाकारहरू करोड करोड लिन हुने, हाम्रो नेपालको कलाकारले 50 लाख लिँदा के को टाउको दुखाइ भयो त नि, हो लिन पाउनु पऱ्यो नि भनेको, त्यो पनि त उनको खुबी हो नि त।
छैन नि, हो त नि, हो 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 नि,
होइन सके त 1 करोड लिए पनि भयो क्या, म त त्यो भन्छु कि फिल्मले पनि 10 करोड 20 करोड कमाओस्, 50 करोड कमाओस् र कलाकारले पनि करोडौँ लियोस्।
हो त नि, हो त नि, हो हो हो, अझै अन्तर्राष्ट्रिय जगतमा जाओस् फिल्म होइन र, राम्रो गरोस्, हाम्रो कलाकारहरूको पारिश्रमिक नि बढोस् होइन र, कमसेकम फिल्ममा खेलिसकेपछि उनीहरूको पनि एउटा पर्सनालिटी होस् न होइन र।
हो हो, जसरी अहिले आउँछ, हो हो, जसरी अहिले एनिमल मुभीमा चाहिँ रणवीर कपुरले 50 करोड लियो भन्छ नि, अनि प्रभासले चाहिँ 100 करोड लिन्छन् अरे फिल्मको होइन।
हो त नि,
हो, त्यस्तो त्यस्तो कुरा छ। हाम्रो कलाकारले लियोस् न भनेको, करोड लियोस् न, बल्ल 50 लाख के धेरै होइन नि, त्यो त थोरै नै हो वास्तवमा लिने।
हो त नि, सही
अब हुन त मार्केट अनुसार त ठिकै हो, नेपालको मार्केट अनुसार, तर त्यसमा चाहिँ होइन यत्रो धेरै लिने भनेर चाहिँ विरोध गर्नु ठिक छैन। मेगा स्टार अनमोल केसी आफ्नो ठाउँमा एकदम गुड छन् र उनलाई त्यो जायज छ, उनले लिएको कुरा पनि ठिक छ र यसरी पारदर्शी भएर चाहिँ सरकार र कर तिरेको कुरा पनि मलाई एकदमै चाहिँ राम्रो लाग्छ। 7 लाख भनेको नि सानो पैसा त होइन नि, 7.5 लाख भनेको सानो पैसा होइन नि, यो त छली गरेर पनि सकिन्थ्यो होला अथवा के थियो होला, तर उसले त्यो गरेन नि त, त्यो चाहिँ राम्रो कुरा चाहिँ हो जस्तो लाग्छ।
हो, 7.5 लाख हो, सही। अनि अब हामी अर्को प्रसङ्गतिर जाउँ होइन।
हजुर,
सागर लम्साल बले, तपाईँलाई बले कस्तो लाग्छ?
बले बले मलाई जस मनपर्छ यसरी के यस्तो सही कुरो साङ्लो कुरो सही कुरो।
मनपर्छ नि होइन?
उनको एउटा डान्स आएको थियो नि एकचोटि, प्रचण्डे डान्स के, यस्तो टाइपको, यस्तो यस्तो टाइपको प्रचण्डे डान्स होइन। उनको जे स्टाइल्सहरू होइन, जस हास्य कलाकारको रूपमा उनी चाहिँ एउटा राम्रो कलाकार हुन् जस्तो लाग्छ। सागर लम्सालको एउटा नयाँ अपडेट आएको छ कि सर, सागर लम्सालले बिहे गरे नि सर, सही कुरो साङ्लो कुरो सही कुरो सागर लम्सालले के अरे बिहे गरे। सागर लम्सालले अथवा सागर लम्साल उर्फ बलेले कोसँग बिहे गरे त अब जान्ने इच्छा होला। झापाकी स्नेहा दङ्गालसँग बिहा गरेका छन् अरे है, स्नेहा दङ्गालसँग बिहा गरेका छन्। ल हेर्नुहोस् त कति राम्रो, ओहो जोडी त चखेवाकै छन् सर, आमामा चखेवाको जोडी छ नि, आमा राम्रो छ।
जो जोडी कस्तो छ सर? है, चखेबाको जस्तो जोडी छ होइन?
जस दुइटैको एकदम केमिस्ट्री मिलेको छ, दुइटाको एकदम यो वैवाहिक जीवन एकदमै राम्रो होस्, एकदमै सफल होस्, सुखी होस्, शान्तपूर्ण होस्, आनन्ददायक होस्, यही चाहिँ मेरो शुभकामना छ। र बलेले अझै बवाल गरोस्, विवाहपछि झन् उसलाई चाहिँ एनर्जी मिलेर चाहिँ उसले झन् धमाकेदार कमेडीहरू ल्याओस् भन्ने चाहिँ मेरो यही चाहिँ एउटा इच्छा चाहना चाहिँ मेरो हो।
र यदि तपाईँहरू पनि बले सागर लम्सालको ठुलो फ्यान हुनुहुन्छ, उसलाई चाहिँ अब वैवाहिक जीवनको शुभकामना दिन चाहनुहुन्छ भने यही भिडियोमा चाहिँ कमेन्ट बक्समा गएर happy married life बले सागर Lamsal भनेर लेख्न नबिर्सिनु होला है।
Happy married life, happy married life बलुदाई भनेर लेखिदिनुहोस् है।
र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा यस्तै यस्तै खालको कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye.
Bye bye.